अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा हुनुहुन्छ। करिब 15 दिन बसाइको क्रममा पोखरा र आसपासका धार्मिक क्षेत्रहरूको भ्रमण गर्ने कार्यक्रम रहेको छ। जसअनुसार आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको यस विन्ध्यवासिनी मन्दिरमा दर्शनको लागि आउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा हामीले देख्न सक्छौँ कि प्ले कार्ड अनि पूर्व राजा रानीको फोटो लिएर यहाँ सर्वसाधारणको उपस्थिति रहेको छ। दर्शन क्रममा थुप्रै सर्वसाधारण र शुभेच्छुकहरूले उहाँको स्वागत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले विन्ध्यवासिनी मन्दिर परिसरमा पूजाअर्चना गरेपछि यहाँ उपस्थित भएका सर्वसाधारण र भक्तजनहरूको सम्बोधन पनि गर्नुभएको छ। एबी न्युज खबरका लागि कमल पराजुली, पोखरा।